यतिखेर हाम्रो बेसमा नेपाली कङ्ग्रेसका सहमहामन्त्री उदय शमशेर राणा हुनुहुन्छ। राणाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
गुड मर्निङ, धन्यवाद।
अब नेपाली कङ्ग्रेसको अहिलेको अवस्था, यो फेरि इतर पक्षको भेला चलिरहेछ, हिजोबाट सुरु भयो। तत्कालीन पूर्व सभापति शेरबहादुर देउवालाई सभापतिकै हैसियतमा चुनदेवीमा राखिया छ। यसले कङ्ग्रेसलाई एकजुट बनाएर अगाडि बढाउने प्रयत्न गर्यो कि झन् गिजोल्यो?
होइन, यो त पक्कै पनि झनै गिजोलेको छ होइन। अब हामीले भनेका थियौँ यो बेला नगरेर बरु वार्ता गरौँ, कुरा गरौँ, छलफल गरौँ भन्ने कुरा हामीहरूले पहिल्यैदेखि गरेका थियौँ। तर यो कुरा गरेर छलफल गरेर वार्ता समिति बनाउने भन्ने कुरा पनि हाम्रो एक किसिमको अन्डरस्ट्यान्डिङ भएको थियो। तर वार्ता समितिमा उहाँहरूको तर्फबाट को बस्ने त्यो नाम नआइसकेपछि त्यो वार्ता हुन सकेन। अब इन्फर्मली सबैले सबैसँग गर्ने, फर्मली वार्ता गरेर टुङ्गाउँ भन्ने हाम्रो चाहना थियो। तर वार्ता टोलीको नाम हामीसँग नआइसकेपछि त्यो वार्ता हुन सकेन। हिजोको त्यो भेलाले पार्टीलाई एकता गराउने वातावरण अझै गिज्यालिएको छ भन्ने मलाई लाग्छ।
तर अहिले चाहिँ जस्तो अब यो संवाद सहकार्य, यसको संवादहीनता, यसलाई चाहिँ अलिकति मिलाउने कुरा, जस्तो पूर्व सभापति नेपाल आइसके पछाडि उहाँलाई चाहिँ स्वागत गर्ने विषय, सानेपामा होइन भित्र्याउने विषय, अलिकति सभापतिले फराकिलो छाती राख्नुपर्ने हो नि त होइन यो अवस्थामा?
फराकिलो छाती भन्ने यो ब्रड टर्म हो। फराकिलो छाती भनेको के? हामी फराकिलो छाती नै गर्छौँ। हामीले हाम्रो केन्द्र कार्य समितिको मिटिङमा फर्मली उहाँलाई स्वागत गरेको छौँ। मेरै फेसबुक पोस्टमा अरू नेताहरूले पनि उहाँलाई फेसबुक पोस्टबाट पनि स्वागत गरेको छ। त्यो भिडमा गएर मात्र कोहीको छाती फराकिलो हुन्छ भन्ने मलाई लाग्दैन होइन, अथवा भिडमा गएर मात्र कोहीलाई इज्जत दिएको भन्ने मलाई लाग्दैन। यो भिडले मात्र यो पार्टीमा केही समस्या देखेको छ, त्यो समस्या मिल्छ भन्ने मलाई लाग्दैन। यो पब्लिसिटी स्टन्टले मात्र यो पार्टी मिल्छ भन्ने मलाई लाग्दैन। त्यसैले मिलाउने पार्टी मिलाउने नै हो। पार्टीमा विवाद आएको इस्युलाई सहजीकरण गर्ने र सबै मिलेर 15औं महाधिवेशन गर्ने नै हो भने यो स्टन्टहरूभन्दा पनि व्यवहारिक रूपमा हामीहरू बसेर कुरा मिलाउन जरुरी छ, कुरा गर्न जरुरी छ। यो फर्मल कुराहरू पनि गर्न जरुरी छ, इन्फर्मल कुराहरू पनि गर्न जरुरी छ। केही हदसम्म इन्फर्मली हामीले धेरैसम्म कुरा सबैले सबैसँग, किनभने हामीहरू त एउटै पार्टी हो, हामी पार्टी फुटिसकेका छैनौँ। यो मिसकन्सेप्सनमा कोही पनि नगए हुन्छ। अलिकति हाम्रो विशेष महाधिवेशनलाई मान्यता दिने कि नदिने भन्ने इस्यु मात्र हो र अदालतले त्यो मान्यता दिइसकेको छ। त्यही आधारमा हामी चुनावमा गइसकेको छौँ। निर्वाचन आयोगले त्योभन्दा पहिला हामीलाई आधिकारिकता दिएर चुनाव लडिसकेको छौँ। अब जो जो नेताहरू चुनाव लडेको छौँ अहिले आएर मान्यता मान्दिन भन्छ। त्यसैले अलिकति यो अलिकति अङ्ग्रेजीमा अलि चाइल्डिस खेल भयो भन्ने पनि मलाई लाग्छ र अरूभन्दा पनि अलिकति यसमा पब्लिसिटी स्टन्ट केन्द्रित भयो भन्ने यो कुरा मलाई लाग्छ।
अब आधिकारिकता विवाद त सर्वोच्चको पूर्ण इजलासमा प्रवेश गरेको छ नि त, निर्णय त जे पनि हुनसक्छ, फैसला जे पनि आउन सक्छ। अब 14औं महाधिवेशनलाई नै आधिकारिकता मानेर अगाडि बढौँ, 15औं महाधिवेशन पहिलेकै नेतृत्वले गर्छ भन्ने डाक्टर प्रकाश शरण महतजीको प्रस्ताव थियो हिजो यही कार्यक्रम मार्फत।
हो, अब त्योभन्दा पहिला उहाँहरूको मिटिङ सुरु हुनु पहिला पनि हाम्रो जुन पुरानो प्रस्ताव, हाम्रो तपाईँको वैशाख 4 गतेको निर्णय पछि त्यसको लगभग 15-20 दिनपछि हामीले एउटा प्रस्ताव, 7 बुँदे प्रस्ताव विश्वप्रकाश शर्माले राख्नुभयो हिजो। त्यो पुरानो प्रस्तावलाई हामीले दोहोऱ्याएको छौँ। त्यो 7 बुँदेमा नभएको चिज एउटा छुट्टै स्टियरिङ कमिटी जस्तो बनाएर अधिवेशनलाई निष्पक्ष कसरी बनाउने र अधिवेशन सम्बन्धी कुरा मात्रलाई त्यो स्टियरिङ कमिटी जो सभापतिकै नेतृत्वमा हुन्छ त्यसलाई कसरी बनाउने भनेर हामीले कुराहरू अगाडि बढाउने प्रस्ताव हिजो हामीले प्रस्ताव फेरि पहिला हामीले उहाँहरूलाई पर्सनल रूपमा दिएको थियौँ र यसपालि चाहिँ हामीले हाम्रो केन्द्र कार्य समितिको मिटिङमा मिडियालाई बोलाएर यो सार्वजनिक गरेको छ। एउटा न्यारेटिभ चाहिँ क्रिएट, एउटा भ्रम के क्रिएट गरेको छ भने सभापति मिलाउनु पर्ने, सभापतिले मिलाउनै चाहेन, मिलाउनै चाहेन भन्ने कुरो।
त्यो नमिलाउन चाहेको होइन, हाम्रो प्रस्ताव हामीले पठाएको छौँ।
ठ्याक्क अहिले यो एकदमै नयाँ प्रस्ताव के छ जो कुरा चाहिँ सँगै एक ढिक्का बनाउन सकिन्छ, उहाँहरूले पनि त्यो मान्ने हो।
त्यसलाई
उहाँहरूले त भन्नुभएको छ नि त अहिले अब 14 महाधिवेशनमै जाउँ, देउबाकै नेतृत्वमा चाहिँ 15 महाधिवेशन गरौँ, किन टाउको दुखाउनु छ र, अब पुनरावेदनमा पुनरावलोकनमा गइसकेको छ मुद्दा भन्ने उहाँहरूको सर्टकट प्रस्ताव छ कि।
होइन, हाम्रो पनि धेरै लामो प्रस्ताव छैन। 14औं महाधिवेशनमा जो नेतृत्व आयो उहाँ हामीहरू पनि त्यो नेतृत्वको एउटा भागीदार हो। तर हामीहरू त्यहाँ गएर के अरे विशेष महाधिवेशन गरिसकेको छौँ र विशेष महाधिवेशनले तपाईँको निर्वाचन आयोग र उसको कुरा मात्र होइन, अदालतको कुरा मात्र होइन, अरे चुनावमै गइसकेका छौँ त। त्यहाँ अहिले भाषण गर्ने प्रकाश शरण महत दाईको नाम लिनुभयो, उहाँ नै गगन थापाको टिकटमा चुनाव लडिसकेपछि अब व्यवहारिक रूपमा चाहिँ यो निष्पक्ष बनाऊ 15औं महाधिवेशन, त्यसको निम्ति हामीले प्रस्ताव पठाएको छौँ र प्रस्ताव पत्र पठाएको छैन, त्यसलाई वार्ता गर्न बसौँ भन्ने फर्मल रूपमा वार्ता गरौँ न।
हो हो
हाम्रो पक्षबाट 2 जना 3 जना कति हुन्छ साथीहरू, उहाँहरूकोबाट पनि वार्ता टोलीमा साथीहरू राखौँ, वार्ता गरौँ, छलफल गरौँ, यो टुङ्गाउँ। त्यो निर्वाचन प्रक्रियाको झन्झटमा किन जाने? दुई दुई चोटि तीन तीन चोटि गइसक्यौँ, निर्णय हाम्रै पक्षमा आउने हो होइन, त्यसमा डाउट हामीलाई लाग्दैन।
हो। ए
कानुनी
सर्वोच्चको निर्णय त जे पनि आउन सक्छ, त्यसमा त अहिले सुरुमै घोषणा नगरिहालौँ होइन,
जे पनि आउन, किनभने तपाईँले अलिकति लजिकली पनि कुरा गर्नुपर्छ, जे पनि आउन सक्ने भन्ने कुरा हुँदैन होइन।
उल्टिन पनि सक्छ नि आधिकारिकता।
अहिले तपाईँको त्यो त भोलि बाढी पहिरो पनि आउन सक्छ होइन, त्यो त जे पनि हुन सक्छ, त्यो जे पनि तिर नजाउँ।
हो हो
सर्वोच्च अदालतले गरेको जुन निर्णयहरू छ, यो अधिकांश जुन पुनरावलोकनमा जान्छ त्यो पुनरावलोकन सब पहिलाकै निर्णय सदैव भएर आउने चलन छ र हाम्रो अदालत, हाम्रो मुद्दा यति बलियो छ, त्यसैले यसमा हामीहरू चाहिँ ढुक्कै छौँ र ठिकै छ, जे पनि हुन सक्छ। टुटु मेमे गर्नुभन्दा पनि हामीले भनिसकेका छौँ, हाम्रो पुरानो प्रस्ताव 3 महिना अगाडि दिएको, 2 महिना अगाडि दिएको प्रस्ताव त्यो कायमै छ होइन। त्यसलाई अझै सहजीकरण बनाएर छुट्टै एउटा चुनाव गराउनको निम्ति एउटा steering committee, high level steering committee बनाउने भनेकै छौँ र त्यसमा पनि उहाँहरूलाई चित्त बुझ्या छैन भने बसेर कुरा गरौँ भनेकै छौँ। र मेरो एउटै आग्रह छ, वार्ता अथवा फर्मल टकबाट भागेर कोही नहिँडौँ। साँच्ची नै मिलाउने हो भने यहाँ यो किसिमको कार्यक्रम गरेर यो मिल्ने होइन, झन् फुट्ने परिस्थितितिर जान्छ। तर उहाँहरूले बोल्दा मिलाउनु पर्छ मिलाउनु पर्छ भनेको छ, तर मिलाउने यो स्टन्टको निम्ति मात्र होइन, भाषणको निम्ति मात्र होइन, पब्लिक कन्जम्सनको निम्ति मात्र होइन, साँच्ची नै मिलाउने भए बसेर कुरा गरौँ, हामी खुला छौँ।
हो
कतिजनाको नाम पठाउने पठाओस् होइन, उहाँहरूले पठाउनुहोस्, हामीले राख्छौँ, वार्ता सुरु गरौँ, कुरा टुङ्गाउँ। किन अनावश्यक त्यो 10 ठाउँमा बोल्दै हिँड्ने? अब त्यो यसको बाहेक अहिले त्यो यो किसिमको भेला र सेला नभएको भए तपाईँले आज मलाई फोन गरेर योभन्दा पनि अलिकति यो देशको परिस्थितिको बारे अझै प्रोडक्टिभ डिस्कसन हुन्थ्यो भन्ने मलाई लाग्छ।
हो
तपाईँसँग कुरा गर्न त मलाई खुसी लागेको छ, तर योभन्दा पनि अहिले त यो आन्तरिक पार्टीको किचोलोमा नेपाली जनता र विशेष गरेर यो युवाहरू इन्ट्रेस्टेडै छैन। उनीहरूलाई त आफ्नो डेली लाइफमा अहिले तपाईँको ग्यासको लाइन लागिरहेछ, महँगी बढिरहेको छ, समस्या आइरहेको छ, हाम्रो अर्थतन्त्र छिनबिन भएको छ, तपाईँको तराईमा त्यत्रो समस्या केही दिन अगाडि देखे, त्यतातिर केन्द्रित हुनु सट्टा हामी काङ्ग्रेस अल्झिरहेछौँ। र तपाईँको मलाई अचम्म लागेको होइन, यो कानुनी कुरा, यो तपाईँको अदालतको कुरा, निर्वाचन आयोगको कुरा त्यो एक ठाउँमा छ, तर राजनीति गर्ने मान्छेको अलिकति नैतिकता पनि हुनु पर्यो। जो साथीहरू, जो नेताहरू चुनाव एउटा सभापतिलाई मानेर चुनाव लड्न गएको छ र त्यो चुनाव सकिसकेपछि मान्दिन भनेको छ, के नैतिकता छ बाँकी यसमा? किनभने चुनाव भनेको कानुनी लडाइँ मात्र होइन, चुनाव भनेको नैतिकता पनि हो। पोलिटिक्स भनेको तपाईँको यो अदालतमा मात्र गरिन्न। पोलिटिक्स भनेको तपाईँको केन्द्र कार्य समितिको मिटिङको माइन्युटको मात्र कुरा आउँदैन। पोलिटिक्स भनेको एउटा नैतिकताको कुरा पनि आउँछ पहिलो, र ती नै उहाँहरू मोरली गुमाउनु भएको छ।
तर अब चाहिँ शेरबहादुर देउवा आइसके पछाडि चाहिँ कङ्ग्रेसले एकताको सन्देश दिन सक्यो वा चाहिँ उहाँ पनि गुटको सभापतित्व ग्रहण गरेर बस्नुभयो?
म यसमा धेरै टिप्पणी गर्न चाहदिनँ, किनभने हामी
तर उहाँको त नेम प्लेटमा सभापति शेरबहादुर देउवा देख्दै थिएँ म चुनदेवीमा।
अब त्यो अब म के भनौँ होइन, अब मैले तपाईँले ठिक कमेन्ट गर्नुभयो, तर म अहिले पार्टीको सहमहामन्त्री होइन, र हामी मध्ये पनि अलिकति यो पार्टीलाई फुट्न दिँदैन भनेर भोकली मैले जताततै बोलिरहेको छु। अब मैले नै त्यसमा बढी टिप्पणी दिएँ भने यसले वातावरण अहिले उहाँहरूले खलबलाउन खोजिरहनु भएको छ, त्यसमा नै अलिकति मलजल हुन्छ भन्ने मलाई लाग्छ। तर अब तपाईँहरूले नै भन्नुहोस्, अब अदालतको अहिले जुन पुनरावलोकन गर्ने निर्णयमा पनि अहिलेको नेतृत्वलाई कायम राख्ने भन्ने निर्णय दिएकै छ। त्यसैले आजको दिनसम्म सभापति को हो भन्ने विवाद छैन।
ए, सभापति त गगन कुमार थापा नै हुनुभयो अहिलेसम्मलाई, तर त्यो पुनरावलोकनमा गइसके पछाडि चाहिँ 14औं महाधिवेशनकै नेतृत्व चाहिँ कायम रहन्छ, किनभने अदालतमा मुद्दा विचाराधीन छ भन्नुभएको छ उहाँहरूले।
अब भोलि अब त्यो उहाँहरूको तर्क हो। मैले अदालतले दिएको निर्णय कुरा गरेँ, त्यहाँ के भन्छ भने अहिले नै यो के अरे अहिले नै गगन थापाको नेतृत्वले कन्टिन्यू गर्छ अर्को निर्णय नआउनेसम्म, किनभने कुनै पनि पार्टीमा भ्याक्युम राखिदिनु त भएन नि होइन। पार्टीले आफ्नो डे टु डे एक्टिभिटी त गर्नु पर्यो, त्यो गरिरहेछौँ। र सानेपा मैले बुझेकोसम्म हाम्रो पार्टीको केन्द्र कार्यालय हो, हाम्रो पार्टीको हेडक्वार्टर हो, त्यहाँ हामी नै बसिरहेछौँ, उहाँहरू चुन्दैमा बस्नु भएको छ भनेपछि त्यसले पनि देख्छ। तर त्यतातिर नजाउँ होइन, त्यतातिर किनभने हामीले जति यसमा कमेन्ट गर्यो फेरि काउन्टर कमेन्ट अरू साथीहरूको आउँछ, त्यसैले मिल्ने वातावरण पनि बिग्रिन्छ। र तपाईँहरू नै आफै मूल्याङ्कन गर्नु, पब्लिकले नै आफै मूल्याङ्कन गर्नु, यो छुट्टै बोर्ड राख्नु ठिक हो कि गल्ती हो कि अलि हास्यास्पद कुरा हो, यो तपाईँहरूले नै मूल्याङ्कन गर्नुहोस्।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु राणाजी, नमस्कार।
हस्, thank you.